हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई नयाँ वर्ष 2016को हार्दिक मङ्गलमय शुभकामना। र तपाईसँग फेरि यो नयाँ वर्षमा केही सल्लाह र केही उत्साहका कुरोहरू बाँड्न आएको छु। र विशेष गरेर परमेश्वरको वचन बाइबलले भन्छ, यूहन्ना 1:3-5मा, सबै थोक उहाँद्वारा बनिए, उहाँ भनेको प्रभु येशू ख्रीष्टद्वारा बनिए। यहाँनिर उहाँ भन्ने शब्द पाउनुहुन्छ। र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। त्यसैले सबै थोक परमेश्वरले बनाउनु भयो। तपाईँ र मलाई पनि परमेश्वरले बनाउनु भयो। हाम्रा वरिपरि भएका सबै थोकहरू परमेश्वरले बनाउनु भयो। हामीले त तपाईँ र मैले पनि के अरे कुनै पनि चिज बनाएनौँ। तपाईँले आफ्नो आँखी भाउ आफैले रोप्नु भएन। तपाईँले के अरे आफ्नो नाकभित्रका ती रौँहरू आफैले रोप्नु भएन। यिनीहरू परमेश्वरले दिनुभएको हो। र यीमध्ये परमेश्वरले संसारमा हाम्रो लागि दिनुभएको एउटा महत्त्वपूर्ण वरदान, गिफ्ट को विषयमा यो नयाँ वर्षमा कुरो गर्न चाहन्छु, अनि त्यो हो यौन। तपाईँलाई अचम्म लाग्ला, के कुरो गरेको होला यस्तो नयाँ वर्षमा, नयाँ वर्षको शुभकामनामा यौनको विषयमा कुरो गर्ने अरे। हजुर, यो यौन भन्ने चिज परमेश्वरले दिनुभएको हो। जब तपाईँले यसलाई ठिक तरिकाले चलाउनुहुन्छ, यसले सबैलाई न्यानोपन दिन्छ, तपाईँको जीवनमा मिठास थप्छ। तर जब तपाईँले यसलाई दुरुपयोग गर्नुहुन्छ, तपाईँले आफैलाई जलाउनुहुन्छ, तपाईँले आफैलाई पिरोल्नुहुन्छ। अनि परमेश्वरले यो यौन सम्बन्ध चाहिँ श्रीमान र श्रीमती बिचमा प्रयोग गर्नलाई दिनुभएको हो। त्यस कारणले प्रियहरू, वैवाहिक यौन सम्बन्ध चिसो मौसममा घरको चुलोमा बलेको आगो जस्तै हुन्। फेरि सम्झिनुहोस् है यो चित्र। तपाईँको चिसो मौसममा घरको चुलोमा आगो बल्यो भने कति तातो हुन्छ घर। भने अवैवाहिक यौन सम्बन्ध सुक्खा तथा गर्मी मौसममा घरको धुरीमा सल्केको आगो जस्तै हुन्। हजुर, घरको धुरीमा आगो सल्केको छ, त्यो कुनै पनि हालतमा राम्रो चिज होइन। अनि त्यसमा पनि सुक्खा छ, गर्मी छ, त्यो बेलामा आगो सल्क्यो भने सबै घर बर्बाद हुन्छ। वैवाहिक यौन सम्बन्धले सबैलाई न्यानो बनाउँछ। तब जब तपाईँ आफ्नो श्रीमानप्रति, आफ्नो श्रीमतीप्रति इमान्दार बन्नुहुन्छ, त्यसले सबैलाई न्यानोपन दिन्छ। तपाईँका छोराछोरी, तपाईँका जेठान, देउरानी, आफन्त सबैलाई, हजुरबुवा, बुवा आमा, सासू ससुरा सबैलाई एक किसिमको न्यानोपन दिन्छ। तर अवैवाहिक यौन सम्बन्धले सबैलाई पिरोल्छ। जब तपाईँ अविश्वासयोग्य बन्नुहुन्छ, तपाईँले मेरो जीवनमा जे मन पर्यो त्यही गर्छु भन्नुहुन्छ, यसले सबैलाई पिरोल्छ। यो नयाँ सालमा तपाईँले आफ्नो व्यक्तिगत जीवन, सुन्नुहोस् है फेरि, तपाईँको आफ्नो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा तथा सामाजिक जीवनमा, तपाईँको समाजमा, चर्चमा जहाँ हुनुहुन्छ त्यहाँ तपाईँले न्यानोपन महसुस गर्न सक्नुभएको होस्। यसको लागि तपाईँले आफ्नो यौन सम्बन्धलाई ठिक ठाउँमा राख्नु पर्यो। यो बाहिर गयो भने तपाईँले चिसो, डर र भय महसुस गर्नुहुन्छ। यही चाहिँ मेरो शुभकामना छ। अनि यहाँनिर हेर्ने हो भने वैवाहिक सम्बन्ध, यौन सम्बन्ध चाहिँ चिसो मौसममा घरको चुलोमा बलेको तातो आगो जस्तै हो। यसले एक किसिमको मिठास दिन्छ, यसले एक किसिमको न्यानोपन दिन्छ। भने तपाईँ आफ्नो घर छोडेर, तपाईँ विवाहभन्दा बाहिर, विवाहपूर्व तपाईँले जब यौन सम्बन्ध राख्नुहुन्छ, त्यो अवैधानिक यौन सम्बन्ध चाहिँ तपाईँको घरको धुरीमा एकदमै गर्मी मौसम, हुरी बतास चलेको मौसम, सुक्खा मौसममा आगो बलेको जस्तै हुन्छ। यसले सबैलाई सखा पार्छ, यसले सबैलाई नाश पार्छ। अनि तपाईँले यो खतरा नमोल्नु भएको होस्, त्यसको लागि मेरो के भन्ने हार्दिक अपिल छ। त्यस कारणले मेरो सल्लाह छ, विशेष गरेर विवाहित र अविवाहितहरूको लागि मेरो केही सल्लाह छ। पहिलो कुरो, अविवाहितहरूको लागि मेरो सल्लाह चाहिँ पर्खिनुहोस्। विवाहपूर्व तपाईँले कुनै केटीलाई, केटालाई विवाह गर्नलाई छान्दै हुनुहुन्छ, रोज्दै हुनुहुन्छ भने तपाईँ यौन सम्बन्ध गर्न राख्न हतार नगर्नुहोस्, पर्खिनुहोस्। पर्खाइको फल एकदमै मिठो हुन्छ। तपाईँ पर्खेर मान्छेलाई चिनेर आफ्नो जीवन सुम्पिनुहोस्। तपाईँ हतार गरेर विवाहपूर्व आफैलाई कसैको हातमा नदिनुहोस्। यहाँ सुन्नुहोस्, बहुमूल्य कुराहरू सजिलै आउँदैनन्। जे कुरो बहुमूल्य छ, जे कुरो महत्त्वपूर्ण छ, ती कुरोहरू सजिलै आउँदैनन्। बहुमूल्य कुराहरू सजिलै आउँदैनन्। त्यसैले साथी भयो भन्दैमा दुई दिनमा सुत्न आउँदैनन्। कोही एकदमै बहुमूल्य, अलिकति ज्ञान भएको, सुशील स्वभावका तपाईँको केटा साथी छ, केटी साथी छ भने त्यो मान्छे साथी भयो भन्दैमा दुई दिनमा सुत्नलाई हतार गर्न आउँदैनन्।
यहाँनिर मेरो एकदमै महत्त्वपूर्ण आह्वान छ। यदि तपाईँको केटाले चाहिँ नि अब म आमालाई छोडिदिन्छु, बुवालाई छोडिदिन्छु, कसैलाई सल्लाह लिँदिनँ, म चाहिँ नि अब तिम्रो लागि जे पनि गर्छु भन्ने किसिमको केटा छ भने त्यो केटाको कुरो नसुन्नुहोस्। त्यसरी नै बुवा आमाको सल्लाह बिना एकदमै हतार गरेर तपाईँका के अरे पछि पर्न आउने केटी छ भने त्यो कुरो पनि तपाईँले नसुन्नुहोस्। यदि आफूलाई जन्म दिने बुवा आमालाई इन्कार गरेर अहिले तपाईँसँग हतार गर्ने केटा अथवा केटी छ भने यहाँ सुन्नुहोस् मेरो प्रश्न, त्यो केटी अथवा केटा अब जीवनभरि तपाईँसँग इमान्दार भएर बस्छ भन्ने ग्यारेन्टी के छ? त्यो त एउटा ठुलो चिन्हको रूपमा लिनुपर्छ। अनुशासनहीन के अरे नभएको, जिम्मेवारी नबोक्ने एउटा अपरिपक्व व्यक्ति तपाईँको हातमा आउँदैछ भन्ने कुरो चिन्हको रूपमा लिनुपर्छ। त्यसकारणले बहुमूल्य वस्तुहरू सजिलै आउँदैनन्। यदि कोही तपाईँसँग सजिलै टाँसिन आउँछन्, आमा बुवालाई लत्याएर आउँदैछन् भने त्यो फेरि जीवनभरि तपाईँसँग टाँसिएर बस्छ भन्ने ग्यारेन्टी पनि हुन्न। त्यस कारणले पर्खिन सिक्नुहोस्। अनि मेरो सल्लाह छ, आफू पनि बहुमूल्य बन्नुहोस्। तपाईँ चाहिँ नि कोही केटी साथी पायो भन्दैमा 2 दिनमा अब म तिमीसँग सुत्छु भनेर नभन्नुहोस्, अथवा केटा पायो भन्दैमा म अब म सुत्छु नि भनेर तपाईँ नभन्नुहोस्। तपाईँ आफैलाई पनि सम्हाल्नुहोस्, आफैलाई पनि तपाईँले ठिक तरिकाले सम्हालेर राख्न सिक्नुहोस्, पर्खिन सिक्नुहोस्। र विवाह पूर्वको सम्बन्धमा सीमा कोर्नुहोस्। विवाह पूर्वको सम्बन्धमा तपाईँ एक्लै कुनै बन्द कोठामा सुत्न जाने अथवा भेट्न जाने, पार्कमा एक्लै भेट्न जाने नगर्नुहोस्। बरु त्यसको सट्टामा खुल्ला चौरमा भेट्ने, सार्वजनिक ठाउँमा भेट्ने गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ नि विवाहभन्दा अगाडि चाहिँ नि हामी के अरे हात समाते पनि जिउ अँगालो नहाल्ने अथवा चुम्बन नगर्ने तपाईँले कुनै निर्णय गर्न सक्नुहुन्छ। त्यस्तो गर्यो भने तपाईँले विवाह पूर्व एउटा सीमा कोर्नुभयो भने त्यसले तपाईँलाई अनुशासित जीवन जिउनलाई सहायता गर्छ। त्यस कारणले प्रियहरू, तपाईँ विवाह नगरेको अविवाहितहरू हुनुहुन्छ भने तपाईँले विवाह पूर्व पर्खिनुहोस्, यौन सम्बन्ध पर्खेर विवाह पछाडिको लागि जोगाएर राख्नुहोस्। तपाईँको जीवनसङ्गीको लागि तपाईँले दिने सबैभन्दा मिठो उपहार त्यही हुनसक्छ, तपाईँ पर्खेर आफ्नो जीवनसङ्गीको लागि तयार पार्ने। भने अब मेरो विवाहितहरूको लागि पनि केही सल्लाह छ। भने विवाहितहरूको लागि मेरो सल्लाह चाहिँ तपाईँ ज्ञानी बन्नुहोस्, ध्यान दिनुहोस्, ज्ञान दिनुहोस्। मैले किन भनेको? किनभने तपाईँ कुनै केटासँग केटीसँग तपाईँ एकै रातमा तपाईँ प्रेममा के अरे प्रेममा फस्नु भएन, प्रेममा के अरे प्रेम बसिएन। तपाईँले त्यसको बारेमा सोच्नु पर्यो, ध्यान दिनुभयो, समय दिनुभयो, ध्यान दिनुभयो। त्यस कारणले जसले ध्यान दिन्छ, ज्ञान भएको मान्छेहरूले ध्यान दिन्छ, ध्यान दिने मान्छेहरूले ज्ञान दिन्छ। कुनै पनि कुरो अटोमेटिक हुँदैन, कुनै पनि कुरो असल कुरोहरू आफै अटोमेटिकली भएर आउँदैनन्। अटोमेटिक हुने चिजहरू त नराम्रो कुरोहरू, असल चिजहरू तपाईँले मेहनत गरेर बनाउनुपर्छ, ध्यान दिनुपर्छ, ज्ञान दिनुपर्छ, ज्ञानी बन्नुपर्छ। त्यत्तिकै चाहिँ नि बन्दैनन् है। त्यस कारणले तपाईँले आफ्नो परिवारलाई विवाह पूर्व जुन तरिकाले ख्याल राख्नुभएको थियो, जुन तरिकाले वास्ता राख्नुभएको थियो, तपाईँले रात दिन त्यसको विषयमा सोच्नुहुन्थ्यो, त्यसरी नै विवाह पछाडि पनि सोच्नुहोस्। कति धेरैचोटि युवाहरूले, विशेष गरेर केटा मान्छेहरूले विवाह अगाडि कविता लेख्ने, त्यसको बारेमा गुणगान गाउने, विवाह भएको भोलिदेखि सबै थोक बिर्सेको जस्तो गर्छ। त्यस्तो गर्नुहुन्न। भने के अरे छोरी मान्छेहरूले छोरा नपाएसम्म चाहिँ आफ्नो श्रीमानको बारेमा ख्याल गर्ने अनि वास्ता गर्ने, तर छोराछोरी पाइसकेपछि आफ्नो सबै ध्यानहरू आफ्नो सन्तानतिर दिने, श्रीमानलाई बिर्सिने गर्छन्। त्यो पनि गर्नुहुन्न। श्रीमान र श्रीमतीको सम्बन्धलाई तपाईँले सधैँ बालिराख्नुपर्छ। जसरी घरको चुलोमा आगो बालिराख्नु छ, त्यसको लागि दाउरा थपिराख्नुहुन्छ, त्यसरी नै तपाईँहरूको त्यो प्रेम बस्ताको मिठास जुन एउटा न्यानोपन थियो त्यसलाई बालिराख्नलाई तपाईँले ज्ञानी बन्नुपर्छ, ध्यान दिनुपर्छ, ज्ञान दिनुपर्छ। त्यत्तिकै चाहिँ नि छोराछोरी भयो भन्दैमा सधैँ अगाडि बढ्दैन। भने अर्को कुरो चाहिँ विवाह पछाडि तपाईँ चाहिँ नि सकेसम्म सकभर श्रीमान र श्रीमती अलग भएर बस्नुपर्ने खालको काम नछान्नुहोस्। अहिले हाम्रोमा एउटा समस्या देखिन्छ, विवाह पछाडि 2 महिना पछाडि श्रीमान विदेश जाने अनि श्रीमती एक्लै छोड्ने, त्यो असल काम होइन प्रियहरू। बाइबलमा श्रीमतीलाई ख्याल गर्ने, श्रीमतीलाई सुरक्षा दिने काम श्रीमानको, अनि तपाईँ श्रीमान सुरक्षा दिने मान्छे बाहिर गयो भने त्यो श्रीमती एक्लोपन महसुस गर्छ।
अनि त्यो एक्लोपनको शिकार भएर त्यो श्रीमतीको जीवनमा पाएको चोट र त्यहाँबाट फेरि तपाईँको जीवनमा आउने चोट तपाईँले पैसाले पुर्न सक्नुहुन्न। त्यस कारणले तपाईँ ज्ञानी भएर जीवन कसरी जिउने असल तरिकाले निर्णय गर्नुहोस्। तपाईँको जीवन सङ्गीलाई तपाईँले एक्लै छोडेर जाने काम तपाईँले नरोज्नुहोस्। यो चाहिँ मेरो सल्लाह छ। त्यसैले प्रियहरू, यो नयाँ सालमा परमेश्वरले हामीलाई यौन सम्बन्ध एउटा ठुलो उपहारको रूपमा दिनुभएको छ। यो उपहारलाई तपाईँले वैवाहिक यौन के अरे वैवाहिक विवाहको सम्बन्धभित्र चलाउनु भयो भने यो एउटा ठुलो न्याय र आशिषको कुरो हो। तर तपाईँले यो विवाह पूर्व विवाह बाहिर चलाउनु भयो भने यसले तपाईँ र मलाई जलाउँछ, खरानी बनाउँछ। अनि तपाईँहरूको जीवनमा तपाईँले यसलाई ठिक तरिकाले प्रयोग गर्न सक्नुभएको होस्, ठिक तरिकाले परमेश्वरलाई महिमा दिन सक्नुभएको होस् र तपाईँको नयाँ वर्ष 2016 साल एकदमै आशिषमय, एकदमै न्यानो नै न्यानोले भरेको जीवन चलेको होस् र तपाईँले पहिलाभन्दा यो 2016 सालमा अझ परमेश्वरलाई नजिकबाट महसुस गर्न सक्नुभएको होस् र उहाँको महिमा गर्न सक्नुभएको होस्। यही मेरो शुभकामना छ। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।